यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। मलाई धेरैजनाले म्यासेज गरिरहनु भयो, यो मोडल क्वेसन चाहिँ कस्तो प्रकृतिको हुन्छ, यसलाई कसरी सल्युसन गर्ने अनि हामीले एक्जाममा टाइम सेभ गरेर कसरी लेख्ने भनेर धेरैजनाले मलाई सोधिरहनु भएको छ र म्यासेज पनि गरिरहनु भएको छ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यो इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसनको मोडल क्वेसन लिएर आएको छु। मोडल क्वेसनको मतलब तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ कि यस्तै प्रकृतिको क्वेसन आउँछ, यही क्वेसन रिपिट चाहिँ हुँदैन। हिजो सोसलमा जस्तो एक्सपेक्टेड गरेको थियौँ, पुरै बुक पढ्दा पनि बुकभन्दा बाहिरबाट क्वेसन सोधिदियो भनेपछि यस्तै प्रकृतिको तपाईँहरूलाई पनि दुई चारवटा कुराहरू क्रिएटिभ वेबाट अथवा मौखिक कुराहरू सोध्न सक्छ। त्यही भएर त्यो कुरालाई ध्यानमा राखेर चाहिँ तपाईँहरूले गर्नुहोला। र यो भिडियोमा हामी टाइम सेभदेखिका लिएर तपाईँले कसरी सबै कुराहरूलाई सल्युसन गर्न सक्नुहुन्छ भन्ने सम्मको यात्रा तय गर्नेछौँ। त्यही भएर तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको लोकेसन र च्यानलबाट आएका भिडियोजहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नछुटाउनुहोला। So let's begin this video. So model questions भनेको चाहिँ तपाईँले प्र्याक्टिस बेसमा मात्रै रहन्छ, त्यही भएर यहाँबाट दुई चारवटा क्वेसनहरू रिपिट चाहिँ हुनसक्छ तर पुरै क्वेसन चाहिँ आउँदैन है। तर यस्तै प्रकृतिको क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छ। इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन भनेको छ, यसलाई शैक्षिक मूल्याङ्कन विधि भनेर पनि हामीले भन्छौँ। अब विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँदछ भन्छ। Candidates are required to give their answer in their own words है, तपाईँले आफ्नै शब्दमा चाहिँ एन्सर लेख्नुपर्नेछ भनेको छ। यसको मतलब चाहिँ तपाईँले कुनै पनि अरू चिजहरूलाई हेर्न पर्दैन, तपाईँले आफ्नै शब्दमा एन्सर्सहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ है। ओके, सो तपाईँहरूलाई जम्मा जम्मी तीनवटा ग्रुप हुन्छ, एउटा समूह क, समूह ख र समूह ग हुन्छ। समूह कमा 11वटा क्वेसन 1 नम्बर गोटाको, समूह खमा 8वटा क्वेसन 5 नम्बर गोटाको र समूह गमा 3टा क्वेसन 8 नम्बर गोटाको गरेर 75 हुन्छ र जम्मा जम्मी 27 ल्याउने हो। समूह कमा सजिलै क्वेसनहरू हुन्छ, हामीले पढेकै च्याप्टर्सहरूबाट तपाईँहरूलाई सोध्ने गर्छ। शिक्षण शास्त्रको शाब्दिक अर्थको उल्लेख गर्नुहोस् भनेको छ। State the etymological meaning of the term of pedagogy. अब तपाईँहरूले इङ्ग्लिसबाट पढ्नु भएको छ भने इङ्ग्लिसबाट लेख्नु होला, तपाईँहरूले यदि नेपालीबाट पढ्नु भएको छ भने नेपालीबाट लेख्न सक्नुहुन्छ। 2 नम्बरमा वार्षिक कार्ययोजनामा समावेश गरिने कुनै दुई पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। अर्को निर्णयात्मक मूल्याङ्कन कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भनेको छ। यो तपाईँहरूले चाहिँ जुन हामीले यो शैक्षिक सामग्रीहरू, शैक्षिक विधिहरू भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूलाई यो क्वेसनहरू सोधेको छ धेरै। वस्तुगत प्रश्नका प्रकारको सूची तयार पार्नुहोस् भनेको छ, यो प्रश्नावली, रुजु होइन। अर्को प्रश्नको कठिनाई स्तर भन्नाले कुन कुरालाई बुझाउँदछ। तपाईँको रुचिको विषयमा एउटा शैक्षिक उद्देश्य निर्माण गर्नुहोस् भनेको छ। शैक्षणिक उद्देश्य, तपाईँको आफ्नो के छ इन्ट्रेस्ट, त्यसको बारेमा prepare an instructional objective in your subjective interest भन्दैछ। आधारभूत तह कक्षा 1 देखि 3 का लागि कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ भन्दैछ। विद्यार्थीहरूले कस्तो व्यवहारको मूल्याङ्कन गर्नका लागि रुजु सूची प्रयोग गरिन्छ। हेरेर मूल्याङ्कन गर्नुपर्ने कुनै एउटा व्यवहारको नाम उल्लेख गर्नुहोस्। विद्यार्थीलाई परियोजना कार्यमा संलग्न गराउनका लागि उपयुक्त हुने कुनै एक शीर्षक छनौट गर्नुहोस् भन्दैछ। 11 नम्बर लास्ट क्वेसन, निरन्तर मूल्याङ्कन पद्धति कार्यान्वयनको क्रममा आउन सक्ने कुनै एउटा समस्या उल्लेख गर्नुहोस् भन्दैछ। अब यसको सल्युसन तपाईँहरूले गर्नुहोला बुकमा खोजेर, र यो क्वेसन्सहरू चाहिँ रिपिट हुँदैन तर यस्तै क्वेसन्सहरू चाहिँ आउँछ, त्यही भएर यसलाई पनि सल्युसन गर्नुभयो भने चाहिँ बेटर हुन्छ। अब समूह खमा चाहिँ 8वटा क्वेसन्स 5 नम्बर गोटाको, यसमा संज्ञात्मक क्षेत्रको विभिन्न तहहरूको सूची बनाई प्रत्येक तहको लागि उपयुक्त एक एक क्रियापद उल्लेख गर्नुहोस् भनेको छ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो संज्ञात्मकबाट चाहिँ तपाईँहरूलाई सोध्न सक्ने चान्सेस छ, यो वर्षौँ सोध्दै आएको छ है, याद गर्नुहोला। त्यस पछाडि हामीसँग अर्को छ एकाइ योजना परिचय दिनुहोस् भनेको छ। कक्षामा शिक्षकले योजना तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो भनेको छ। 13 नम्बरमा छपाई सामग्रीको परिचय दिएर कक्षा शिक्षणमा प्रयोग गर्न सकिने कुनै 3वटा छपाई सामग्री उदाहरण गर्नुहोस् भन्दैछ। Introduce the printed material, mention any 3 printed materials that are appropriate for the classroom teaching. 14 नम्बरमा तपाईँको स्थानीय स्तरमा मनाइने कुनै एक चाडपर्वको बारेमा विद्यार्थीलाई अध्यापन गराउनु परेमा कस्ता सामग्री कसरी प्रयोग गर्नुहुन्छ, प्रयोग गर्ने विधि उल्लेख गर्नुहोस्। हेर्नुहोस् त, यो अलिक मौखिक तरिकाको छ, तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। If you have to teach one of your local festival, which material will you choose that teach the festival? Also state the main method for using this material भन्दैछ।
15 नम्बरमा विद्यार्थी केन्द्रित शिक्षण विधिको परिचय दिई उक्त विधि प्रयोग गर्दा विद्यार्थीहरूले कक्षा कोठामा गर्ने कुनै 3वटा क्रियाकलापहरूको बारेमा लेख्नुहोस् भन्दैछ। 16 नम्बर, स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 1 देखि 3 मा शिक्षण गर्नु परेमा शिक्षकको नाताले तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ? यो अघि क्वेसन नम्बर 9 मा पनि थियो, त्यस्तै प्रकृतिको क्वेसन छ। अब लङ क्वेसनमा एटलिस्ट एक पेज चाहिँ लेख्नु होला है, क्वेसन छोड्ने काम चाहिँ नगरौँ है त। अर्को भौतिक मापन जस्तो मनोवैज्ञानिक मापन वस्तुनिष्ठ हुँदैन किन? कुनै 5वटा कारण लेख्नुहोस् भन्दैछ। भौतिक मापन भनेको फिजिकल हामीले के गर्छौँ, मेजरमेन्ट मात्रै गर्छौँ। फिजिकल मेजरमेन्ट चाहिँ मनोवैज्ञानिक मापन वस्तुनिष्ठ हुँदैन, किनभने भौतिक मापनले चाहिँ हामीले जे वस्तु हो त्यो सम्बन्धित ठाउँमा गएर मापन गर्न सक्छौँ। मनोवैज्ञानिक भनेको व्यक्तिको धारणा, विचार होइन, अनि त्यस पछाडि सामाजिक समस्याहरूको बारेमा हो। यसलाई चाहिँ के गर्न सकिँदैन, नाप्न सकिँदैन होइन, यसलाई हामीले चाहिँ गुणात्मक तरिकाले क्वान्टिफाई गर्न सकिँदैन। त्यही भएर चाहिँ है मूल्याङ्कन कुन कुन उद्देश्यका लागि उपयोग गर्न सकिन्छ स्पष्ट पार्नुहोस्। विद्यार्थीहरूको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने एउटा रुजु सूचीको नमुना तयार पार्नुहोस् भन्दैछ। Prepare a model of checklist appropriate for assessing regular study habits of students. निरन्तर मूल्याङ्कन पद्धतिका तत्त्वहरूको सूची निर्माण गरी कुनै एउटा तत्त्वको परिचय दिनुहोस् भन्दैछ। Make a list of different components of continuous assessment and introduce the any one of them. समूह गमा तपाईँहरूलाई चारवटा क्वेसन सोध्छ, चारवटा मध्ये तिनवटा क्वेसनको एन्सर नेसेसरी हुन्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 8 नम्बर हुन्छ। मानौ तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ, त्यस्तो कक्षामा विद्यार्थीहरूले सिकाइ सक्रिय सहभागी गराउन के के गर्नु पर्ला? अब यो तपाईँहरूले नपढे पनि के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ होइन, जस्तो मौखिक रूपका क्वेसन्सहरू पनि हुन्छन्, त्यही भएर चाहिँ मौखिक रूपका क्वेसन्सहरूलाई पनि तपाईँहरूले अलिकति चाहिँ प्रिपेयर गरिदिनु होला है। मौखिक रूपका क्वेसन्सहरू पनि तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। र 21 नम्बरमा छ, मानौ तपाईँ एउटा विषयमा प्रश्नपत्र निर्माण गर्दै हुनुहुन्छ, उपयुक्त प्रश्नपत्र तयार गर्न तपाईँ कुन कुन चरणहरू अवलम्बन गर्नुहुन्छ? यो प्रश्नपत्र तयार पार्दा गर्नुपर्ने अथवा ध्यान दिनुपर्ने चरणहरूका कुराहरू भए। तपाईँलाई मनपर्ने विषयमा एउटा प्रश्नपत्र तयार पार्नुहोस् भनेको छ। अर तपाईँलाई परीक्षा सञ्चालनको जिम्मा दिएमा उक्त कार्य प्रभावकारी रूपमा पुरा गर्न तपाईँ के के गर्नुहुन्छ, सूची बनाउनुहोस्। यो त झन् सजिलो भइगयो होइन, गर्न सकिहालिन्छ, मौखिक तरिकाकै छ। अर्को 22 नम्बरमा सामाजिक शिक्षासँग सम्बन्धित लामो उत्तर आउने कुनै एउटा प्रश्न निर्माण गरी त्यसका लागि उत्तर कुञ्जिका है समेत निर्माण गर्नुहोस् भन्दैछ। Prepare a long answer questions on social studies subject and also prepare the scoring key for the examining its answer. तपाईँले कसरी उत्तर दिनुहुन्छ, यसको सबलीकरणका कुराहरू भए है, यी कुराहरू तपाईँले यहाँनिर हेर्नु पऱ्यो। र यसरी तपाईँहरूलाई क्वेसन सोध्छ र यी क्वेसन्सहरूको एन्सर दिनुपर्छ। यो तपाईँहरूको जस्ट मोडल बेसमा रहेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइदिएको थिएँ र यस्तै यस्तै प्रकृतिको क्वेसन्सहरू चाहिँ आउँछ र एटेम्प गर्नको लागि सबै क्वेसन्सको एन्सर चाहिँ तपाईँहरूले लेख्नै पर्छ र त्यस पछाडि मात्रै पास होइन्छ। सो राम्रोसँग एक्जामको प्रिपरेसन गर्नुहोला, यो क्वेसन्सको सल्युसन पनि गर्नुहोला। भिडियो मैले बिस्तारै बिस्तारै बनाइदिएको छु र क्वेसन्सहरू मजाले तपाईँहरूलाई क्लियरली बुझाइ पनि दिएको छु। Okay, so thank you so much for watching this video. Share this video among with your friends and if you visit to us first time, so please subscribe to us.